बागलुङको गलकोट नगरपालिका वडा नम्बर 3 स्थित ऐतिहासिक गलकोट कोत घरको नेपाली सेनाको सहयोगमा जिर्णोद्धार गरिएको छ। कोत घरको कलात्मक शैलीमा मौलिक स्वरूप झल्किने गरी जिर्णोद्धार गरिएको हो। साबिक गलकोट राज्य सञ्चालन गरिएको दरबारको भग्नावशेष नजिकैको कोतघर 2040 सालमा पुनर्निर्माण गरी ढुङ्गाले छाइएको स्थानीय जानकारहरूको भनाइ छ। त्यसयता गलकोट नगरपालिकाले मर्मत सम्भार गर्दै आए पनि पुनर्निर्माण भने पहिलो पटक गरिएको हो। कोतघर जीर्ण हुँदा चुहिने अन्य भौतिक संरचना बिग्रन थालेका थिए। नेपाली सेनाको शीघ्र प्रभावी परियोजना अन्तर्गत स्थानीयको आर्थिक सहयोग र व्यवस्थापन समितिको सहकारीमा कोतघर जीर्णोद्धार गरिएको श्री नम्बर 23 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी जगतबहादुर पौडेलले जानकारी दिनुभयो। नेपाली सेनाको 9 लाख बजेट र 3 लाख श्रमदान तथा स्थानीयको 5 लाख सहयोगमा 2081 वैशाख 24 गतेदेखि सुरु गरिएको जीर्णोद्धारको काम असार 4 गते सम्पन्न भएको हो। गलकोट कोतघर जीर्णोद्धारपछि कोतघरको सौन्दर्यकरण, हात हतियार संरक्षण सहितका काम भएको र जसले तीर्थालुहरूको लागि समेत आकर्षण बन्ने पौडेलको भनाइ छ।
नेपाली सेनालाई विनियोजित बजेट मध्येबाट सीमित स्रोत साधनका बावजुद पनि जनताका प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा नेपाली सेनाले क्विप शीघ्र प्रभावी परियोजनाहरू देशव्यापी रूपमा सञ्चालन गर्दै आइरहेको छ। ती योजनाहरूमा गलकोट ऐतिहासिक कोतघर लगायत ऐतिहासिक र पुरातात्विक महत्त्वका किल्ला, गढी, मन्दिरहरूको संरक्षण, स्थानीय जनतासँग प्रत्यक्ष सरोकार राख्ने सीमान्तकृत र दुर्गममा रहेका जनताहरूलाई फाइदा हुने खालका योजनाहरूमा नेपाली सेनाले यस्ता कार्यक्रमहरू गर्दै आएको छ, जसबाट नेपाली सेनाको नागरिकसँग सम्बन्धलाई अझ प्रगाढ बनाउने, जनतासँग नजिकबाट जोडिने उद्देश्य साथ हामीले यो गलकोट ऐतिहासिक कोतघरलाई जीर्णोद्धार गर्ने काम छोटो समय अवधिमा सानो पुँजीबाट सम्पन्न गरेका छौँ। शीघ्र प्रभावी योजनाबाट प्राप्त करिब 9 लाख रुपियाँ र करिब 6 लाख बराबरको श्रीमेयरगणको जनशक्तिको श्रमदान सँगसँगै स्थानीय बासिन्दाको आर्थिक सहयोग र यस कोतघर व्यवस्थापन समितिको सहयोग अनि सहकार्यबाट आज यो मन्दिरको जीर्णोद्धार गरी हामीले यो कार्य सम्पन्न गर्दै यो नगरपालिकालाई हस्तान्तरण गरेका छौँ। सँगसँगै ऐतिहासिक रूपमा यो खुकुरी घरको समेत हामीले निर्माण गरेका छौँ। यसबाट यो क्षेत्रको महत्त्व अझ अभिवृद्धि हुने र पर्यटक तथा तीर्थालुहरूको आगमनमा समेत अभिवृद्धि भई अन्ततः यो क्षेत्रको विकासमा यसले टेवा पुर्याउनेछ भन्ने हामीले विश्वास गरेका छौँ र यस क्षेत्रको उन्नति प्रगतिको समेत हामीले कामना गर्दै त्यसमा नेपाली सेनाको साथ सहयोग रहने विश्वास समेत दिलाउन चाहन्छु।
कोत घरमा खुँडा, खुकुरी लगायतका परम्परागत हात हतियारसहित तत्कालीन राजाले पूजाआजा गर्ने इष्टदेवी र भगवानका मन्दिरमा त्यति बेलैका मूर्ति र शिला छन्। कोत घरमा 65 किलोको खुँडा, 50 किलोको तरबार र 60 किलोको 2 क्रस खुकुरी राख्नको लागि छुट्टै खुकुरी घरको व्यवस्थापन गरिएको छ। नगरपालिकाले हात हतियार प्रतिस्थापन, साजसज्जा, घेराबार, पदमार्ग, खानेपानी र शौचालय लगायत संरचना बनाइसकेको छ। बागलुङको ऐतिहासिक सम्पदाको रूपमा रहेको कोत घरको संरक्षणको लागि लामो समयदेखि पुनर्निर्माण हुँदै आएको र हाल जीर्णोद्धारको लागि नेपाली सेनासँग आग्रह गरिएको गलकोट कोत व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका वडा नम्बर 3 का वडा अध्यक्ष फमबहादुर खत्रीले बताउनुभयो। कोत घरमा ऐतिहासिक सङ्ग्रहालय निर्माण गर्ने योजना समेत रहेको उहाँको भनाइ छ।
यसलाई अहिलेसम्म विधिवत रूपले जसरी चल्दै आएको थियो, अहिले हामीले केही परिमार्जित गरेर यसलाई हामीले गलकोट मन्दिर व्यवस्थापन समिति भनेका छौँ भने अब आगामी दिनमा यसलाई गलकोट कोट घर व्यवस्थापन समिति भनेर यसको संस्थामा नाम संशोधन गर्ने हाम्रो कार्यक्रम छ र यसलाई अब तिनवटै आयामबाट यसको ऐतिहासिक पक्ष, यसको धार्मिक पक्ष र यसलाई हामीले पुरातात्विक र पर्यटकीय दृष्टिकोणले पनि उजागर गर्दै अघि बढ्नेछौँ। अहिले हामीले नेपाली सेनाको सहयोगमा कोट घर पुनर्निर्माण गरेका छौँ भने यहाँ गलकोटको साझा पहिचान खुकुरी घर हामीले निर्माण गरेका छौँ, जहाँ खड्ग पनि राखिएको छ भने आगामी दिनमा कोट गढी निर्माण गर्ने र यहाँ एउटा सङ्ग्रहालय विकास गरेर अध्ययन केन्द्रको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ भने पूजालाई थप व्यवस्थित गर्नका लागि हामीले यो पूजा नियमित रूपले सञ्चालन गर्ने, पुजारीहरू राख्ने र यहाँ हामीले कोटको यो हेर्नको लागि अहिले हामीले सामान्यतया र हेरालु राखेका छौँ भने बाँकी दिनमा अझ यसलाई व्यवस्थित गरेर लैजाने र यसको आकर्षण, यसको पर्यटकीय धार्मिक महत्त्व, ऐतिहासिक पक्षको बारेमा देश दुनियाँभर उजागर गरेर अगाडि बढ्ने हाम्रो गलकोट नगरपालिका वार्ड नम्बर 3 र गलकोट कोतघर व्यवस्थापन समितिको भावी कार्ययोजना रहेको छ।
गलकोट नगरपालिका वडा नम्बर 3 का पूर्व वडा अध्यक्ष बिरजङ भण्डारीले आफू जनप्रतिनिधि रहँदा नै कोत घरको संरक्षण, प्रवर्धन र प्रचार प्रसारको लागि विभिन्न योजनाहरू अगाडि बढाएको भन्दै वर्तमान जनप्रतिनिधिले पनि त्यसलाई साथ दिएर धेरै कामहरू अगाडि बढाएको बताउनु भएको छ। तत्कालीन समयमा नेपाली सेनाले स्टार राइड कार्यक्रम अगाडि बढाएर यसको प्रचार प्रसारमा ठूलो मद्दत पुर्याएको उहाँको भनाइ छ।
योभन्दा पहिला हामीले जुन गलकोटको ऐतिहासिक कोट घर छ, सीमित स्रोत र साधनका बावजुद पनि यसको चाहिँ संरक्षण, यसको प्रवर्धन र यसको प्रचार प्रसारका निमित्त हामीले काम सुरु गरेका थियौँ भने त्यो केही अधुरा रहेका कामहरू अहिले जुन जनप्रतिनिधिज्यूहरूले यहाँको कोट व्यवस्थापन समितिले पुरा गर्नुभएको छ। यसको प्रसार प्रसारका निमित्त केही वर्ष अगाडि नेपाली सेना श्रीमर गणबाट चाहिँ जुन स्टाफ राइड कार्यक्रम भयो र त्यसले यो जुन कोत घरलाई अझ माथि लाने काममा चाहिँ ठुलो एउटा टेवा पुग्यो र अहिले निरन्तर रूपमा फेरि नेपाली सेना श्रीमेयर गण मार्फत यो कार्यक्रम प्रोजेक्ट आज सम्पन्न भएको छ। यसले आउँदा दिनहरूमा अझै पनि यो गलकोटको ऐतिहासिक स्थान नामाकरण भएको ठाउँ, गलकोट नगरपालिकाको नामाकरण भएको ठाउँ, यो गलकोट कोतको प्रसार प्रसार र यसको धार्मिक महत्त्व अझै बढेर जानेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरीले नगरपालिकाले कोत घरलाई गौरवको योजनाको रूपमा अगाडि बढाई क्रमागत रूपमा विभिन्न योजनाहरू सम्पन्न गर्दै आएको बताउनुभयो। उहाँले सघन सहरी विकास कार्यक्रम मार्फत कोत घरसम्म आउन 1 किलोमिटर सडक कालोपत्रे गर्ने काम अगाडि बढेको र सहज सडक पहुँच विस्तार गरी पर्यटक आवागमन बढाउने नगरको लक्ष्य रहेको बताउनुभयो।
गलकोटकै ऐतिहासिक धरोहरलाई पर्यटकीय गन्तव्य रूपमा स्थापित गर्नको लागि गलकोट नगरपालिकाले विगतको मेरो आफ्नो कार्यकालदेखि नै यहाँ पहिलो वर्ष नै नगर गौरवको योजना करिब 50 लाख रुपियाँको योजना हामीले यहाँ कार्यान्वयन गरेका हौँ र त्यसलाई क्रमागत रूपमा हामीले त्यसलाई अगाडि बढाउँदै लैरहेको अवस्था हो र आगामी बजेटमा पनि अब हामीले यसलाई केही जीर्णोद्धार गर्नुपर्छ भन्ने उद्देश्यका साथ करिब 4 लाख रुपियाँ हामी विनियोजन गरेका छौँ। हामीसँग स्रोत र साधन अत्यन्त न्यून छ। त्यो न्यून स्रोत र साधनको बावजुद पनि हामीले समय सन्दर्भ अनुसार बजेट विनियोजन गर्दै यहाँ कार्यक्रमहरू बढाइरहेको अवस्था हो र सघन सहरी विकास कार्यक्रम अन्तर्गत गत साल हामीले यो कोतघरसम्म आउनको लागि हटियादेखि कोत मैदानसम्मको लागि 1 किलोमिटर बाटो अब हामी पिच गर्ने तयारीमा छौँ र भर्खरै मात्र ठेक्का प्रक्रिया समाप्त भएको छ। आगामी सालदेखि 1 किलोमिटर बाटो सडक यहाँसम्म आउनको लागि पहुँच मार्गको रूपमा पिच कार्य हुँदैछ र त्यसलाई क्रमागत रूपमा यो कार्यकालभरि नै, वर्तमान नेतृत्वको यो कार्यकालभरि नै यहाँसम्म सडक विस्तार गरेर सहज पहुँचको अवस्थामा लगेर यसलाई ऐतिहासिक, धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने गलकोट नगरपालिकाको सोच छ।
गोलो पहाडको टाकुरामा दरबार निर्माण गरी राज्य सञ्चालन भएकाले त्यस क्षेत्रको नाम गोलकोट रहन गएको पाइन्छ। उक्त नाम अपभ्रंश हुँदै अहिले गलकोटको रूपमा प्रचलित छ। यही कोत घरकै नामबाट गलकोट नगरपालिकाको नामाकरण समेत भएको छ। कोत घरमा बडा दशैं र चैते दशैंमा विशेष पूजाआजा हुने गरेको छ। विक्रम सम्वत 1631 देखि 1844 सम्म कोत घरबाट गलकोट राज्य सञ्चालन भएको थियो। उक्त कोत घरबाट 213 वर्षसम्म मल्ल राजाले स्वतन्त्र राज्य चलाएको स्थानीय जानकार मन्जेश बम मल्लले बताउनुभयो। गलकोट राज्यका पहिला राजा जितारी मल्लले कोतघर बनाएको इतिहासमा उल्लेख छ। राजाले त्यहाँ दरबार, कोतघर, मन्दिर, पोखरी, कुवा, किल्ला, मोर्चा, पर्खाल निर्माण गरेका थिए। कोतघरले झन्डै 7 रोपनी जग्गा चर्चेको छ। कोतघरसँगै भगवतीको मन्दिर पनि छ।
विशेषतः यो गलकोट राज्य प्रतापी नारायणका जेठा छोरा पर्वतका राजा प्रतापी नारायणका जेठा छोरा जितारी बमल्लले स्थापित गरेको अंशस्वरूप पाएको यो गलकोट राज्य आज यो कोट मैदान गोलो कोटबाट यो समस्त गलकोट राज्यको नामाकरण भएको र 1631 देखि 1844सम्म स्वतन्त्र गलकोट राज्यको 10वटा राजाहरूले राज्य गर्नुभएको छ। र त्यस पश्चात त्यस क्रममा गोर्खाली सेनाहरूले पटकौँ आक्रमण गरेको इतिहास छ। जस्तै डिसेम्बर 1771मा मकै सतौँको लडाइँ, 1772मा फेब्रुअरीमा फेरि 17 दिने सतौँको लडाइँमा गोर्खाली सेनालाई गलकोटे राज्य तथा पर्वतका संयुक्त फौजले पराजय गरेको इतिहास छ। त्यस्तै 1840मा तत्कालीन गलकोटे राजा श्रीनिवास बमल्लको पालामा पनि गोर्खाले आक्रमण गरेको र त्यस बेला पनि गोर्खाको सैनिकहरू पराजित भएको इतिहास छ। र 1844मा फेरि गलकोट र पर्वतमा आक्रमण भइसकेपछि गोर्खाले गलकोट राज्यलाई पराजित गरी आफ्नो अधीनमा लिएको इतिहास हो। तत्पश्चात फेरि नेपाल गभर्मेन्टले राज्य रजौटा अन्तर्गत राजा घोषणा गरी यहाँको अदालती कारबाही, फौजदारी कारबाही, यहाँका न्याय सम्पूर्ण तिरो कर सबै उठाउने अधिकार दिई राज्य सञ्चालन राज्य रजौटा अन्तर्गत यो राज्य स्थापित निरन्तरता पायो। त्यसको 5वटा राजाहरू रहनुभयो र त्यस अन्तर्गत अन्तिम राजा भरत बमल्लले जुन 2015 सालको एमपी पनि हुनुहुन्थ्यो, उहाँले संसदमा आफै राज्य रजौटा उन्मूलन गर्नुपर्छ भनेर प्रस्ताव गरी आफ्नो खाइपाएको भत्ता छोडेको इतिहास छ। र समग्रमा यो गलकोटमा आज जुन पुनर्निर्माण भयो, सर्वप्रथम नेपाली सेना लगायत सम्पूर्ण समिति र यस सहयोग गर्ने सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र कोत घर के हो भन्ने कुरा धेरैको उसमा आफ्नो अलिकता फरक फरक धारणाहरू व्यक्त गरेको पाएँ, यसलाई पनि म चिर्न चाहन्छु। यो गलकोट भनेको जब राजा प्रतापी नारायणले छोरा जितारी बमल्ललाई अंशस्वरूप राज्य दिइसकेपछि जितारी बमल्लले यही कोतमा आफ्नो हतियार, आफ्नो पूजा सामग्री सम्पूर्ण राखेर यहाँबाट राज्य सञ्चालन गरेको इतिहास हो। र यसको पछाडिपट्टि तपाईँहरूले अहिले पनि दरबारको भग्नावशेष देख्न सक्नुहुन्छ। त्यहाँ दरबार र यो कोतघर, कोतघर भन्ने बित्तिकै हतियार राख्ने एउटा घर हो। र आज यहाँ के हो भन्दा जस्तो यहाँ पुजारी न्युपाने र दरबारको सदस्य अथवा आज पनि मल्ल ठकुरीले किन पहिला पूजा गर्छन् भन्दाखेरि खड्ग देउता स्पेसल्ली राजा जितारी बमल्लले स्थापित गरेको हुँदा र उहाँको वंशजले आज पनि पूजा गर्ने चलन छ। न्युपानेहरू त्यसकालीन अवस्थादेखि पुजारी हो र यहाँको खड्का उहाँ खड्क समात्ने उहाँ पनि पुजारी नै को रूपमा आएको र यहाँ धेरै कुराहरू छन्। र जस्तो गलकोटको इतिहासमा हेर्दै जाँदा नेपाल सरकारलाई धेरै गुण लगाएको इतिहासहरू छ। जस्तो तिब्बत भोट र नेपालको लडाइँ हुँदै गर्दा विक्रम सम्वत 1910 देखि 1912 सम्म नेपाल र भोटको लडाइँ भएको थियो, जहाँ धेरै ठाउँमा नेपाल पराजित भएको छ र त्यसपछि नेपाल सन्धि गर्न बाध्य भएको थियो। जस्तो नुवाकोटमा बेद्रावतीसम्म आएको थियो भने नेपालको एकमात्र ठाउँ हो जुन तिब्बतको पठारसम्म गएको, जुन लोमान्थाङसम्म गएको छ। त्यसबेला नेपाली सेनालाई हतियारको, रसद पानीको र सबै बारुदको र सैनिकको पनि आवश्यक थियो। तत्कालीन अवस्थामा 1910 विक्रम सम्वतदेखि 12 सम्ममा तत्कालीन अवस्थामा नेपालको श्री 3 जङ्गबहादुर राणाले गलकोटे राजालाई एउटा पत्र पठाएर अनुरोध गरेको आज पनि त्यो एउटा चिठी अझै पनि छ। र त्यसमा के लेखिएको छ भने हामीलाई अप्ठ्यारो परेको हुँदा गलकोट राज्यले 500 जना सैनिक, त्यसमा लाग्ने रसद पानी र त्यहाँ लड्दै गरेका सैनिकलाई रसद पानी र बारुद उपलब्ध गराइदिन, सहयोग गरिदिन अनुरोध गरेको बापत र त्यस 500 सैनिकहरू गलकोटे सेनाहरू गएर र त्यसमा यहाँका हतियारहरू र यहाँको अन्न लगेर मुस्ताङकोमा लड्दै गरेका नेपाली सेनालाई सहयोग गरे बापत मुस्ताङलाई जितेको इतिहास छ। त्यसकारण गलकोट राज्य पहिल्यैदेखि एउटा अन्नले यो प्राकृतिक रूपमा अन्न, आफ्नो सैनिकका कुरा, जवानका कुरामा हामी धनी राष्ट्र एउटा राज्य हौँ। त्यसकारण पनि गलकोट राज्यको महत्त्व र एकदम नेपाल अधिराज्यको एउटा इतिहासमा ठुलो एउटा महत्त्वपूर्ण भूमिका रहेको हुनाले आज श्रीमेहरगढले जुन त्यस तत्कालीन अवस्था गोर्खा राज्यको एउटा विन्स कम्पनी थियो, त्यसैले त्यही कम्पनी मार्फत आक्रमण गरेको यो आज उहाँहरू पनि स्मरण गर्दै यसलाई पुनर्संरचनाको लागि जुन कार्य गर्नुभएको छ यसको लागि फेरि पनि श्रीमेहरगढ लगायत सम्पूर्ण सहयोगदाता चन्दादाताहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
अहिले हामी विशेष गरेर यो खड्ग, यो करस खुकुरी, खोडा र तरबार यी 60-60 किलोका छन्। सम्भवतः खुकुरीको देश नेपाल हो र नेपालमा खुकुरी यो विशेष गरेर यो अवधारणा ल्याएको हाम्रो पूर्व अध्यक्ष, वडा अध्यक्ष बिरजङ भण्डारीले हो। यो हामीलाई कन्सेप्ट थिएन होइन। उहाँले चाहिँ यो खुकुरी, यो कोत भनेको त हात हतियारको हो, तसर्थ यसमा खुकुरी बनाऊँ, खुकुरी पनि सबभन्दा ठुला बनाऊँ भन्ने खालको उहाँले कुरा ल्याउनु भयो र 60-60 किलोका छन्। यो जुन करस खुकुरी छ त्यो पनि 60-60 किलोका छन् र खोडा र तरबार छ ती पनि 60-60 किलोका छन्। तसर्थ तिनी भित्र राखिएको थियो र तिनलाई देखाउन पाइएको थिएन, लुकाए जस्तो थियो। अहिले आएर जुन श्रीमेहरगढ नेपाली सेनाले आएर जुन प्रशंसनीय काम गर्नुभयो, उहाँले उहाँको कर साहब धनराज होइन, धनराज राणा मगर, उहाँले विशेष विशेष योगदान गर्नुभयो। त्यसैले उहाँले चाहिँ अहिले खुकुरी घर बनाएर एउटा चाहिँ यो माथि यो जुन कोट मन्दिर छ यसको मुसेभन्दा माथिको भाग भत्काएर यो बनाइएको हो। यसमा हाम्रो गलकोटे जनता पूजा व्यवस्थापन समितिले पनि केही खर्च बेहोरेको छ भने यो श्रीमेहरगढबाट बाँकी काम सम्पन्न भएको छ। त्यस्तै गरेर जुन हाम्रो खुकुरी खुँडा तरबार जो बनाइयो यो भित्र राखिएको थियो, यो देखाउन पाइएको थिएन। उहाँले एउटा खुकुरी घर निर्माण गरेर जुन खुकुरी यहाँ राख्ने काम सबैले देखाउने काम भयो त्यो गर्नुभएको छ। त्यसको लागि म समितिको तर्फबाट, हामी गलकोट निवासी सम्पूर्ण जनताको तर्फबाट पनि उहाँहरूलाई श्रीमेहरगढ यो नेपाली सेनालाई म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु।
GTV हरपल तपाईँको हृदयमा।